बिराटनगर आएर बिराटनगर विमानस्थलबाट बालेन शाह काठमाडौँ गएका छन्। बालेन शाहलाई भेट्नको लागि निकै नै भिडहरू तपाईँहरूले देखिरहनु भएको छ। बालेन शाह आइसक्नु भएको छ र आज बिराटनगर विमानस्थलबाट काठमाडौँ जान लागिरहनु भएको छ। 3 बजेदेखि यहाँ किन बस्नुभयो, कसरी थाहा पाउनुभयो कि यति बेला नै बालेन शाह आउँदै हुनुहुन्छ भनेर? कति बजेदेखि आउनु भएको छ?
3 बजेदेखि हामीले उहाँको वेटमा बसिरहेको छौँ। अब
बालेन शाहको के कुरा चाहिँ बढी आकर्षण गरे?
उहाँको जुन बोल्ने एक्सप्रेसन छ र जुन एउटा देशप्रतिको जुन मोहमाया स्नेह जुन छ,
त्यो उहाँ भावी प्रधानमन्त्री बनिदिनु भयो भने उहाँ धेरै नै यति आशा छ कि धेरै नै परिवर्तन हुन्छ यो देश।
नारा लागिरहेको छ। भावी प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्दाखेरि अधिकांश सबैले, लगभग सबैजनाले बालेन शाह भनेका थिए भने एकजनाले चाहिँ केपी ओली, हर्क साम्पाङ, गगन थापा र बालेन शाहमा अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ?
कसम बालेन शाह।
अबको प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ?
बालेन शाह।
पर्सनल सपोर्टमा चाहिँ मैले चाहिँ बालेन शाह नै घन्टीमै।
अबको प्राइम मिनिस्टर चाहिँ को होस् भनेर हेर्न चाहनुहुन्छ?
अलवेज बालेन।
बालेन शाह नै, नयाँ नयाँ युवा हो नि त।
अबको प्रधानमन्त्री चाहिँ को बनोस् भन्ने लाग्छ?
ओली, केपी ओली।
किन कारण? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी बिराटनगर विमानस्थलमा छौँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन यति बेला यहाँ आउनुभएको छ। यहाँलाई हामी दृश्य देखाउन चाहन्छौँ। बालेन शाहलाई भेट्नको लागि निकै नै भिडहरू तपाईँहरूले देखिरहनु भएको छ। बालेन शाहले दमकबाट इलाम गए, इलामबाट पाँचथर गए, पाँचथरबाट ताप्लेजुङ गए र ताप्लेजुङबाट पाथिभरा माताको दर्शन गरे र जति ठाउँमा उनी गए त्यति ठाउँमा नै मान्छेको भिड, उनलाई हेर्न आउनेको भिड, उनका फ्यान फलोइङ्सहरू, उनका समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र समर्थकहरू। अहिले बालेन शाहप्रतिको आकर्षण हेर्दाखेरि गजबकै लागेको छ। जुन किसिमको आकर्षणहरू देखिएको छ आम पब्लिकमा र विशेष गरी अझ युवाहरूमा त अझ भयानक रूपमा नै त्यो खालको आकर्षण देखिएको छ। र उनले पाथिभरा माताको दर्शन गरिसकेपछि उनी तेह्रथुम हुँदै आए। तेह्रथुमको आठराई हुँदै, तेह्रथुमको आठराई भनेको केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको त्यो एरिया जिल्ला पनि हो। उहाँको बचपन चाहिँ त्यहीँ उहाँ हुर्किनु बढ्नु भएको हो। तेह्रथुम हुँदै धरान हुँदै, धरानमा पनि त्यत्तिकै क्रेज, इटहरी हुँदै बिराटनगर आएर बिराटनगर विमानस्थलबाट बालेन शाह काठमाडौँ गएका छन्। दर्शकवृन्द, यहाँ हामी यो दृश्यहरू देखाइरहेका छौँ। बालेन शाहको बारेमा हुटिङ लागिरहेको छ। बालेन दाई हाई हाई, अब की बार बालेन सरकार भन्ने यहाँ नाराहरू लागिरहेको छ। र दिउँसो 2 बजे 3 बजेदेखि बालेन शाह चाहिँ बिराटनगरको विमानस्थलमा आउने भनेर यहाँका युवाहरू बालेन शाहलाई खादा लगाउन पाइन्छ कि, हेर्न पाइन्छ कि भनेर यहाँ लाम लागेर बसेका छन्। उनीहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। तपाईँहरू दिउँसो 3 बजेदेखि यहाँ किन बस्नुभयो, कसरी थाहा पाउनुभयो कि यति बेला नै बालेन शाह आउँदै हुनुहुन्छ भनेर भन्ने लगायतका प्रतिक्रियाहरू हामीले लिएका छौँ। बालेन शाह यति बेला काठमाडौँ गएका छन् र एकपछि अर्को गर्दै विभिन्न नेताहरू अहिले काठमाडौँ गइरहेका छन्। तर गगन कुमार थापा चाहिँ अब सर्लाही, काठमाडौँबाट सर्लाही आउने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यहाँलाई पनि त्यो कुरा पनि हामी जानकारी यही भिडियो सामग्रीमा हामी जानकारी गराउन चाहन्छौँ। यहाँलाई थाहा नै छ, हिजो मात्र केपी शर्मा ओलीजी पनि काठमाडौँ जानुभएको छ र उहाँले आज भन्नुभएको छ कि मलाई एयरपोर्टमा अहिलेको सरकारले मिसबिहेभ गर्यो, जुन किसिमले व्यवहार गर्यो त्यो मलाई मन परेन भन्ने खालको प्रतिक्रिया पनि आज केपी शर्मा ओलीजीले दिइसक्नु भएको छ, मिडियाहरूमा पनि आइसकेको छ। अर्थात् अहिले बालेन शाह पनि काठमाडौँ पुग्नु भएको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि काठमाडौँ जानुभएको छ। अहिले काठमाडौँमा नै हुनुहुन्छ र सोमबार विशेष एउटा बैठक बस्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, हामीलाई जानकारी प्राप्त भएको छ यो कुरा। त आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँको माहौल देखाउनेछौँ र यहाँ युवाहरूको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै अहिले बालेन शाहको क्रेज ह्वात्तै बढेको छ। हामीले आज सुनसरीको खनारमा ड्याम, एउटा बुढी खोला छ, त्यहाँ एउटा ड्याम छ, त्यो पुरानो ड्याम हो, तर हिजो आज अहिले टिकटकमा भाइरल भएर त्यहाँ हजारौँ सयौँ मान्छेहरू त्यहाँ ड्याममा जान थालेका छन् र त्यो ड्याममा पनि हामी गएका थियौँ हेर्नको लागि के रहेछ भनेर। हेर्न जाँदाखेरि त्यहाँका केही मान्छेहरूसँग हामीले प्रतिक्रिया लिएका थियौँ र त्यहाँ हामीले 5-7 जनासँग प्रतिक्रिया लिँदाखेरि भावी प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्दाखेरि अधिकांश सबैले, लगभग सबैजनाले बालेन शाह भनेका थिए भने एकजनाले चाहिँ केपी ओली पनि त्यहाँ नाम लिएका थिए। त दर्शकवृन्द, यति बेला हामी ग्राउन्डमा छौँ, जिल्ला जिल्ला हामी हिँडिरहेका छौँ, गाउँ गाउँ हामी हिँडिरहेका छौँ, प्रतिक्रियाहरू लिइरहेका छौँ र कतिपय देखाउन मिल्ने प्रतिक्रिया देखाएका छौँ, कतिपयले मिडियामा आउन चाहनु पनि भएको छैन। जो चाहनु भएको छ उहाँहरूको हामीले सामग्रीहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। त आउनुहोस् दर्शकवृन्द, यहाँहरूलाई हामी त्यो ड्याममा आएका मान्छेहरूको, त्यहाँ ड्याममा आएका आम व्यक्तिहरूको सर्वसाधारणको प्रतिक्रिया र यहाँ एयरपोर्टको बालेन शाह आउँदाखेरि विराटनगरको अवस्था र यहाँ युवाहरू खाता लिएर चाहिँ 3 बजेदेखि बसेको उहाँ युवाहरूको प्रतिक्रिया यहाँहरू समक्ष हामी सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ विराटनगर विमानस्थलमा यति बेला बालेन शाह आइसक्नु भएको छ र आज विराटनगर विमानस्थलबाट काठमाडौँ जान लागिरहनु भएको छ बालेन शाह बालेन। र दिउँसो 3 बजेदेखि विराटनगरका युवाहरू बालेन शाहलाई खादा माला लगाउनको लागि यहाँ बसिरहनु भएको छ। यो होटलमा पनि निकै ठुलो भिड थियो त्यहाँनिर। अहिले हामी एयरपोर्टमा छौँ। यति बेला हामी विराटनगर विमानस्थलमा छौँ र दिउँसो 3 बजेदेखि बालेन्द्र शाह बालेन विराटनगरको विमानस्थलबाट काठमाडौँ जाने भन्ने थाहा पाएपछि अहिले युवाहरू बालेन शाहलाई हेर्न भेट्न भनेर आउनुभएको छ 3 बजेदेखि।
हजुर, हामी नेपालको रानी ठाउँबाट, हजुर, विराटनगर रानी वार्ड नम्बर 15बाट आएको हामी।
कहाँबाट आउनुभयो तपाईँ? यी विराटनगरको रानी।
उहाँको चाहिँ क्रेज, उहाँको एकदमै खुसी लाग्यो, भित्रको मन हृदयदेखि नै हामीलाई खुसी लागिरहेछ कि केही परिवर्तन गर्न सक्छ होला। अहिलेसम्म कसैले त्यस्तो पनि नेताले कसैले परिवर्तन गरेको छैन, तर उहाँले परिवर्तन गर्छ भने त्यो क्रेज हामीलाई मनबाटै नै उहाँलाई चाहिँ भेट्न आएको।
कति बजेदेखि आउनुभएको छ?
हामी लगभग साथी हामी जम्मा 25-30 जना छौँ। सबैजना 3 बजीदेखि हामीले उहाँको वेटमा बसिरहेको छौँ। अब उहाँ आउनु छ, अब हुन्छ भन्ने त्यसैको वेटमा छौँ।
तपाईँहरूले कसरी थाहा पाउनुभयो बालेन शाह चाहिँ विराटनगर विमानस्थलबाट काठमाडौँ जाँदै हुनुहुन्छ?
अब उहाँको त हामी हृदयदेखि क्रेज छौँ। अब उहाँको हर पल पलको समय हामीलाई थाहा हुन्छ कहाँ जान्छ कहाँ जाँदैन।
ए, पुरै फलो गरिरहनु भएको छ,
बस त्यही एकदमै एकदमै हजुर, एकदमै
एकदमै।
थाहा पाउनुभयो।
हजुर हजुर हजुर।
ओके, तपाईँ सबै एकै ठाउँबाट हो?
हजुर, हामी पनि तपाईँलाई यहाँ विराटनगरकै 15 नम्बर वार्डबाट हो।
अब यहाँ के गर्नुहुन्छ तपाईँहरू अहिले बालेन शाह आएपछि
अहिले हामी उहाँ आएपछि हामी उहाँ सबैजना हामी मिलेर हामी हिन्दू परिषद सेवाबाट हामी उहाँलाई सम्मान गर्ने हो।
सम्मान गर्ने?
हजुर।
म विराटनगर 10 शान्ति चोकबाट।
कहाँबाट आउनुभयो?
हामी हजुर,
शान्ति चोकबाट। अनि कति बजीदेखि आउनुभयो?
हामी लगभग 2:45 बजीतिर यहाँ बसिरहेको छौँ।
2:45 बजीदेखि।
हजुर,
तपाईँको त परिचय दिनुहोस् त।
मेरो नाम हो, सम्पूर्णमा नमस्ते, जय श्रीराम। मेरो नाम चाहिँ राजन झा हो, घर चाहिँ रानी मिल्स एरिया वडा नम्बर 15 हो। खास गरी हामी जति पनि युवाहरू हो, हामी एउटा धार्मिक सङ्गठनबाट जोडिएको छु। विश्व हिन्दू परिषद मोरङ जिल्लाको उपाध्यक्ष पनि हो म हालको अहिले। अनि अहिले के छ भने अहिले देशको अवस्था एकदमै लथालिङ्ग छ र यो अवस्थामा पनि अहिले हामीले जुन देखिरहेको छौँ एउटा देशमा जुन परिवर्तन हुनु पर्यो, त्यो एउटा क्यापेसिटी हुने भनेको एउटा राजनीतिक दलका नेता भनेको एउटा बालेन शाहलाई नै हामीले देखिरहेको छौँ। त्यसले गर्दा हामीले जब हामी उहाँलाई फलो गरिरहेको छौँ, पेजलाई पनि र सोसियल मिडियामा हामी पनि एक्टिभ छु, देखिरहेको छौँ उहाँलाई। त्यही अनुसार हामीले अहिले भर्खरै थाहा पाएँ धरानबाट निस्किनु भयो, अघि तराराबाट निस्किनु भयो, त्यही अनुसार इटहरी क्रस भने हामी एक्टिभ छु, सोसियल मिडियामा देखिरहेको छु। त्यही अनुसार थाहा पाएँ कि विराटनगरको हाम्रो विमानस्थलमा आइराख्नुपर्छ भने त्यही अनुसार हामी आफ्नो एउटा खाजा लिएर एउटा सम्मान कार्यक्रम हामीले उहाँलाई गर्न खोजिरहेको छौँ।
तपाईँहरूले अहिले खादा लिएर बसिरहनु भएको छ, तपाईँहरूलाई लाग्छ यहाँ बालेन शाहसँग समय मिल्छ खादा लगाउने?
मिल्छ, मिल्छ हजुर, मिल्छ हजुर, कन्फर्म मिल्छ।
आश छ एउटा,
के कुराकानी केही गर्नुभएको छ?
केही छैन कुराकानी, तर उहाँको जुन एउटा गतिविधि उहाँको देखिरहेको छु, एउटा उहाँको जुन एउटा व्यवहार जुन तरिकाले एउटा जनतासँग गरिराख्नु भएको छ, हालै मैले देखेँ, हामीले पनि जुन तरिकाले एउटा पाथिभरा दर्शन गर्ने क्रममा सबैसँग भेटघाट गर्नुभयो, आउने क्रममा फेरि अहिले तरारामा तपाईँलाई फेरि इटहरीमा रोकेर सबै जनताहरूसँग भेटघाट गरिराख्नु भएको जुन तरिकाले अहिले धरानमा पनि त्यहाँनिर घन्टी घर अगाडिनिर त्यहाँनिर रोकेर सबै जनताहरूसँग भेट्नुभयो, ह्यान्डसेक गर्नुभयो।
आश छ हामीलाई एउटा।
त्यही अनुसार हामीलाई पनि विश्वास छ कि उहाँले हामीसँग पनि भेट्नुहुन्छ र खाजा एउटा सेवा गर्न मौका दिनुहुन्छ खाजा उडाउने।
भनेपछि अब तपाईँ चाहिँ अहिले बालेन शाहलाई चाहिँ खादा लगाउन स्ट्यान्ड बाई बस्नु भएको छ, रेडी?
एकदम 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 3 घन्टादेखि हामी यहाँ स्ट्यान्ड बाई नै छौँ।
हजुर हजुर, रेडी।
हजुर, सँगै हो,
तपाईँहरू पनि सँगै हो?
हजुर हजुर, सँगै
सब सँगै हो।
हामी सबसँगै हो।
सँगै सँगै।
त सबैजना उता छ, तपाईँहरू किन यता भन्ने प्रश्न नि।
यस्तो हो, जस्तै अब उहाँ होटलमा जुन बस्नु भएको छ त्यहाँ भिड पनि धेरै छन्, मान्छे भेट्न पनि गाह्रो हुन्छ होइन। अब आउने भनेको बालेनज्यू भनेको यही बाटो हो होइन, यहाँ चाहिँ भिड पनि कम छ होइन, आउनै पर्यो, यो बाटो जाने भनेको यही हो होइन।
प्लेन चढ्ने यहाँ त आउनै पर्यो।
हेर्न त आउनै पऱ्यो नि त।
अनि यहाँ चाहिँ अलिक भिड पनि कम छ होइन, होटलमा त भिड पनि धेरै छ, त्यहाँ भेट्न गाह्रो हुन्छ भनेर हामी यहाँ पर्खिरहेको छौँ 3 बजीसम्म। 3 बजीदेखि।
बालेन शाहको के कुरा चाहिँ बढी आकर्षण गरे हो?
उहाँको जुन बोल्ने एक्सप्रेसन छ र जुन एउटा देशप्रतिको जुन मोहमाया स्नेह जुन छ र म गर्छु, म गरेर हेराउँछु जुन एउटा यो जुन एउटा छ होइन, त्यो प्रति चाहिँ हामी धेरै क्रेज भएर चाहिँ हामी आएको छौँ।
मेयर भएर परिवर्तन गरेको देश परिवर्तन मन्त्री जस्तो कि हालैमा काठमाडौँको चाहिँ एउटा मेयर भएर उहाँले यति विकास गर्नुभयो, यदि प्रधानमन्त्री उहाँ भावी प्रधानमन्त्री बनिदिनु भयो भने उहाँ धेरै नै यति आशा छ कि धेरै नै परिवर्तन हुन्छ यो देश
होइन हो, विगत होइन, विगतको
त्यो विश्वास छ भनेको काठमाडौँको एज अ मेयर उहाँले प्रमुख भएर जसरी काम गर्नुभयो त्यसैको आधारमा तपाईँहरूलाई चाहिँ एउटा विश्वास छ,
हाम्रो, त्यो विश्वास छ। हजुर हजुर, विश्वास छ हजुर, एकदमै 100% विश्वास छ।
बालेन शाहमा चाहिँ एउटा लिडरसिप गर्ने चाहिँ पावर छ क्या, देशलाई हाँक्ने चाहिँ क्यापेसिटी छ, क्षमता छ क्या उहाँप्रति।
क्यापेसिटी, किनकि
अहिलेसम्म
विगतको दिनबाट हामीले देखिरहेको छु यतिवटा प्रधानमन्त्री हाम्रो देशको चेन्ज भयो, यतिवटा काठमाडौँ महानगरपालिका मेयरहरू पनि चेन्ज भयो नेपाल अधिराज्यभरि नै। तर जुन तरिकाले एउटा काठमाडौँको महानगरपालिका एउटा मेयर भएर उहाँले जुन तरिकाले एउटा नेपाल अधिराज्यभरिको गाउँपालिकालाई 35वटा एम्बुलेन्स सहयोग गर्नुभएको छ, एउटा मेयर भएर एउटा काठमाडौँको महानगरपालिका यतिचोटि प्रधानमन्त्री भएको कुनै पनि प्रधानमन्त्रीले कुनै पनि एउटा हुन्छ नि मतलब एम्बुलेन्स दान गर्ने या कुनै यस्तो मतलब एजेन्डाहरू भिजनहरू लिएर अहिलेसम्म आउनुभएको छैन। उहाँको एजेन्डा उहाँको भिजन लाग्दैछ कि आउने दिनमा हाम्रो देश पक्का नै परिवर्तन पनि हुन्छ, चेन्ज पनि हुन्छ, धेरै कुरा हुनसक्छ।
आशावादी हुनुहुन्छ।
एकदम एकदम एकदम
एकदम एकदम उहाँप्रति एकदम आश्वास छ।
हाम्रो भोट
हामी ठुलो फ्यान नै हो बालेनको।
हजुर,
अब की बार बालेन सरकार भन्ने
बालेन सरकार,
एकदम एकदम।
नारा लागिरहेको छ होइन? अब की बार
बालेन सरकार, जय श्रीराम,
जय श्रीराम।
यति बेला हामी सुनसरीको खनारबाट थोरै पूर्वपट्टि आएका छौँ र यो बुढीगङ्गा खोलामा आइपुगेका छौँ। यहाँ ड्याम छ, यहाँ हेर्न सक्नुहुन्छ यो बाँध हो, यो वर्षौँदेखिको बाँध हो, तर आज केवल एक हप्ता र 10 दिनदेखि यहाँ बवाल भिड भइरहेको छ। अत्यधिक मात्रामा यहाँ आएका छन्, तर यहाँ धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। यो ढङ्गको भिड भइसकेपछि र यो भिडमा हामीले आइसकेपछि हामीले सुन्यौँ यहाँ असाध्यै भिड भएको छ अरे। टिकटकमा कसैले यो यहाँको भिडियो खिचेर हालेको थियो, त्यस पश्चात यहाँ अकस्मात अहिले हप्ता 10 दिनले असाध्यै मान्छे आउँछन् भनेर हामीले सुनिसकेपछि हामी यहाँ आएका थियौँ। वास्तवमै त्यही नै रहेछ। यहाँको स्थानीयसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले भन्नुभएको छ टिकटकमा केही दिन अगाडि आएको थियो, हप्ता दिन 10 दिन अगाडिदेखि यो खालको भिड भएको छ भन्ने कुराहरू पनि हामीलाई जानकारी प्राप्त भएको छ। तर यसलाई व्यवस्थापन गर्नु धेरै खालको व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँको भिड, मान्छेहरू नुहाइरहेका छन्, बडा गजबको दृश्य छ। र यहीँ आएको बेलामा अब भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ भनेर हामीले 4 जनाको नाम लिएका छौँ। केपी शर्मा ओली, गगन कुमार थापा, बालेन्द्र शाह बालेन र हर्क साम्पाङ, जो सुनसरीकै हुनुहुन्छ, धरानको हुनुहुन्छ, र उहाँहरूको पनि हामीले प्रतिक्रिया लिएका छौँ। यहाँ भावी प्रधानमन्त्री को भन्दाखेरि अधिकांशले हामीलाई बालेन शाह भन्नुभएको छ। आउनुहोस् दर्शकवृन्द, यहाँको केही दृश्य र हामीले लिएका प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामी सुनसरी जिल्लाको खनारमा छौँ। यो बुढीगङ्गा खोला हो र यहाँनिर जुन किसिमले ड्याम बनाइएको छ यहाँनिर भिड देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँलाई हामीले भिड देखाइरहेका छौँ। हेर्नु, सामाजिक सञ्जालको कतिसम्म शक्ति हुन्छ भन्ने कुरा यहाँको यो भिडले देखाएको छ। टिकटकमा यो वर्षौँदेखिको यो ड्याम हो, तर टिकटकमा केही दिन 10 दिन जति अगाडि मात्रै भाइरल भएपछि अहिले यहाँ यो हुन त अहिलेको माघ महिना छ, तर पनि तराईमा दिउँसो गर्मी छ र यो गर्मी छल्नको लागि यहाँ नुहाउनको लागि आइरहेका छन्। यहाँ भनौँ न हजारौँको भिड भइरहेको छ र हामीले यहाँ स्थानीयलाई हामीले यहाँ देखेका छौँ र सँगसँगै अहिले चुनाव पनि लागेको छ।
5000 भन्दा माथि।
भावी प्रधानमन्त्री को बन्ने देशको भन्ने पनि अहिले एकदमै रौनक छ। त्यो विषयमा पनि हामी रेन्डमली कुराकानी गर्नेछौँ। यहाँको परिचय पाउन,
मेरो शिवनारायण सरदार, घर मेरो इटडीतिर हो, सुनसरी नै हो।
घर यहीँ हो, भनेको सुनसरीमै पर्यो। अनि यो कति दिनको भिड हो? यो त बबाल छ, यो त धेरै अगाडि पनि मैले देखेँ जस्तो लाग्छ, वर्षौँ अगाडि।
यो त होइन दाइ, धेरै दिनको भिड पनि होइन, 10-12 दिनको भिड मात्रै हो। यहाँ भाइरल भएको यो ठाउँ बनायो, टिकटकले नै बनायो,
ए, टिकटकले भाइरल बनायो भनेपछि सामाजिक सञ्जालको दम देखायो यसले।
देलायो।
देखायो,
भनेपछि यो ताल तलैयाहरूभन्दा बर्जु तालहरूभन्दा बढी भिड भयो यहाँ,
धेरै भएको छ अहिले, धेरै भएको छ।
धेरै भएको छ।
तपाईँहरू आफ्नै हेर्नुहुन्छ भने यहाँ मान्छे कति छ भनेर, कतिको मान्छे आइराख्नु छ भनेर पुरा भाइरल छ।
10 दिनमा यति भिड भएको है? ओ my God. अनि तपाईँहरू पनि नुहाउन आउनुभएको हो?
होइन, हामी त सानोदेखि नै यही नुहाएर माछा मारेर हुर्केको हो, यही हो।
हुर्किएको, भिड हुँदैन थियो।
हुँदैन थियो, मान्छे त्यहाँ जलाउने थियो।
मान्छे आउनु डराउँथ्यो,
ओ ठिक छ, मैले एउटा प्रश्न सोधिहालेँ, अहिले चुनाव पनि लागेको छ।
हजुर
अब भावी प्रधानमन्त्रीको रूपमा मुख्य गरी 3 जनाको नाम आइरहेको छ होइन, जस्तो केपी शर्मा ओली, बालेन्द्र शाह बालेन, त्यस्तै गरी गगन थापा, हुन त अहिले सुनसरीकै हुनुहुन्छ होइन, हर्क साम्पाङ, उहाँ पनि म प्रधानमन्त्री बन्छु भन्दै हुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई अहिले केपी ओली, हर्क साम्पाङ, गगन थापा र बालेन शाहमा अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ?
माया कसम बालेन शाह कन्फर्म हो, बालेन शाह
कन्फर्म? बालेन शाहले त अहिले उसमा झापाबाट दिनुभएको छ त,
झापाबाट छ नि, जे छ नि बालेन शाहलाई म दिन्छु। सुनसरीबाट होस् या नहोस् म बालेन शाहलाई दिन्छु।
अरू मतलब भएन, बालेन शाह प्राइम मिनिस्टर चाहियो।
भएन मलाई चाहियो।
अनि अरूसँग किन विश्वास भएन तपाईँलाई?
काम गरेर
के कामै गरे
हर्क साम्पाङजीले पनि त काम गर्नु भएको छ सुनसरीमा, धरानमा के धरानमा
सुनसरीमा गर्नुभएको छ नि धरानमा, होइन म त बालेनलाई नै हो। सुनसरी नै हाम्रो घर हो, धरान पनि सुनसरी नै हो, तर बालेनलाई चाहिँ कन्फर्म हो।
केपी ओली र गगन थापाको पनि आएको छ नाम।
त्यो भरै छैन, विश्वासै छैन।
त त्यसमा विश्वास छैन, 100% विश्वासै छैन।
ठिक छ, बालेन शाहलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
जय नेपाल दाई, माया कसम जे पर्ला पर्ला, म चाहिँ मरेपछि बुढी खोला, यही हो।
बालेन शाह नै हो।
हो।
ल धन्यवाद छ। अर्को यहाँ अर्को साथी हुनुहुन्छ, अलिकति आउनुहोस् त क्यामेरातिर। तपाईँको परिचय दिनुहोस् न, यता हेरेर बोल्नु ल।
हजुर, मेरो नाम दयाराम सरदार हो, घर चाहिँ मेरो झुम्का हो।
तपाईँको घर झुम्का हो भनेपछि तपाईँ यहाँ आउनु भएको छ अहिले।
हजुर, पहिले यहाँ पहिलेदेखि यहाँ आउँछु।
अनि यो भिड कसरी भयो यस्तो? पहिला त म पनि धेरै पहिलामा थुप्रैचोटि हिँडेको बाटो हो यो।
त्यो टिकटकले गर्दा त्यस्तो भएको हो, टिकटकले गर्दा त्यो भिड भयो,
टिकटकले गर्दा भिड भयो, बवालै भिड छ त फेरि भिड पनि।
बवाल भिड, 10-12 दिन बवाल भिड भयो।
अहिले यहाँ हामीलाई गाडी छिचोल्न पनि बाटोमा मुस्किल परिहाल्यो,
सिटी छिर्न गाह्रो छ, गाडी छिर्न गाह्रो हुँदैन, सिटी छिर्न पनि गाह्रो छ यहाँ, पुरै जाम।
जाम छ है। ठिक छ, अब अहिले यो को प्रधानमन्त्री बन्ने भन्ने कुरा छ विशेष गरी होइन, मैले अरू छोडिनँ, एकैछिन है नानु, म सकिहालेँ। अबको प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ?
बालन शाह।
बालेन शाह नै?
हजुर,
केपी ओली, गगन थापा, हर्क साम्पाङ सुनसरीकै हुन्छ, तपाईँ पनि सुनसरीको।
त्यो गगन थापा र त्यो केपी ओलीको नामै लिएर हुन्छ, नाम बालन शाह।
बालेन शाह, जबकि बालेन शाह सुनसरीमा उठ्नु भएको छैन, उहाँ त झापामा ओलीजीको क्षेत्रमा।
उसको काम देखेको छैन मान्छेले, उसको कामले गर्दा बालन शाह।
बालेन शाह नै हो। ल धन्यवाद छ, यहाँको परिचय पाउन।
Thank you.
मेरो नाम उज्जवल दाहाल, घर मेरो इटरी 4, सुनसरी इटरी नै।
भनेको सुनसरी नै पर्यो। अनि यो पहिला पहिला त तपाईँ यहाँ यसो हिँड्नु पनि भएको थियो होला या थिएन होला, यस्तो भिड त थिएन पहिला, कसरी यस्तो भिड हो?
पहिले चाहिँ अब यस्तो भिड थिएन। एकजना यहीँको एकजना चौधरी साथीले चाहिँ यहाँको भिडियो क्लिपहरू बनाएर चाहिँ टिकटकमा हालेका रहेछन्। अनि त्यहाँदेखि चाहिँ मान्छेहरूले देखेर चाहिँ अब यहाँनिर अब यसो प्राकृतिक रूपमा पनि यो अलिक सुन्दर ठाउँ भएको कारणले अनि साथ यो केटाकेटीलाई पनि यसो घुमाउनु ल्याउने ठाउँ भएको कारणले चाहिँ यहाँ अलिकति भिडभाड अहिले जमघट बढी भएको हो।
तपाईँ पनि केटाकेटी लिएर आउनु भएको छ।
म पनि छोरा लिएर आएको छु। हजुर
के छ अब चुनाव लागिसकेको छ, अब भावी प्रधानमन्त्री को बन्ने भन्ने पनि अहिले निकै कम्पिटिसन चलेको छ होइन।
हजुर
केपी ओलीजीको नाम आएको छ, हर्क साम्पाङजी त सुनसरीकै पर्नुभयो धरानकै होइन, त्यस्तै गरी गगन थापाजीको नाम आएको छ, बालेन शाहको नाम आएको छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कसलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा फलानु भए हुन्थ्यो भन्ने मनमा त्यस्तो लागेको छ?
होइन, अहिलेको युवा पुस्तामा चाहिँ के छ भने युवा पुस्तादेखि लिएर अलिक बुढापाका मान्छेले पनि के भन्नुहुन्छ भने देशलाई अहिले परिवर्तन चाहिएको छ होइन। पुरानो दलहरूले गरेको कामहरू चाहिँ हामीहरूले हेरिसकेको छ। शेरबहादुर देउवा पनि 5-5 पटक प्रधानमन्त्री हुँदा पनि खासै केही देशले उन्नतिको बाटो समातेको थिएन होइन। चारचोटि हाम्रो केपी शर्मा ओली पनि चुनावबाट प्रधानमन्त्री हुनु नै भएको थियो। त्यतिखेर पनि खासै उहाँको क्षेत्रमा त अलिकति भयो, तर समग्र देशमा चाहिँ परिवर्तन केही भएन। उहाँले चाहिँ एउटा विकासको नाममा चाहिँ एउटा सेतो टावर खडा गरेर होइन, अनि के अरे भ्यू टावरहरू चाहिँ ठाउँ ठाउँमा खडा गरेर उहाँले चाहिँ त्यस्तो आफ्नो परिचय चाहिँ विकास चाहिँ यसलाई भनिन्छ भनेर उहाँले देखाउनु भयो। अब त्यति मात्रै देशको विकास होइन होइन, अरूतिर पनि छ। जस्तै यस्तै प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ होइन देशमै उन्नतिको बाटो केही खोलेको थियो भने होइन, पर्यटकीय क्षेत्र अहिले यस्तो मजाले हेरिरहनु भएको छ तपाईँहरूले होइन, व्यवस्थित गर्ने हो भने कति राम्रो इन्कम पनि हुन्छ होइन।
यो व्यवस्थित गर्ने भने कति राम्रो इन्कम हुन्छ यहाँ।
अहिले हामी सबैले युवा पुस्ताहरूले चाहिँ परिवर्तनै रोजेको हो। अनि मेरो चाहिँ पर्सनल सपोर्टमा चाहिँ मैले चाहिँ बालेन शाह नै घन्टीमै रवि लामिछाने बालेन शाह नै।
भनेको भावी प्रधानमन्त्री चाहिँ बालेन शाहको रूपमा तपाईँले हेरिरहनु भएको छ मनबाट।
हजुर हजुर हजुर, एकदम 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 हुन्छ, धन्यवाद।
हस्, thank you हजुर, thank you. बहिनीको परिचय पाउन।
मेरो नाम पूर्णिमा श्रेष्ठ हो, घर इटरी 8।
घर सुनसरी पर्यो है, डिस्ट्रिक्ट सुनसरी पर्यो। के छ यो भिड कहिलेदेखि भयो अनि यहाँ किन आउनुभएको? भयङ्कर भिड छ त,
यहाँ चाहिँ हामी मूर्ति सेलाउन आएको थियौँ सरस्वती पूजाको, अनि यसो घुम्न आएको थियौँ।
निकै भिड छ आज त।
निकै भिड रहेछ।
अनि अहिले जस्तो इलेक्सन भइरहेछ होइन, अबको प्राइम मिनिस्टर चाहिँ को होस् भनेर हेर्न चाहनुहुन्छ?
अलवेज बालेन, अलवेज बालेन शाह।
त्यसको लजिक रिजन चाहिँ के छ?
किनभने उहाँले सबैले मन पराउनुहुन्छ। उहाँले सायद नेपाललाई अझै बेटर गर्नु खोज्नु भइरहेछ। खोइ किन हो, मलाई चाहिँ बालेन शाह नै मनपर्छ।
जस्तो युवामा त ओलीजी, गगनजीहरू पनि फेमस नै हुनुहुन्छ नि होइन? युवामा केपी ओलीजी, गगन थापा,
हुनुहुन्छ, हुनुहुन्छ, तर बालेन नै
बालेन नै, बहिनीको चोइसमा चाहिँ बालेन नै हुनुहुन्छ।
हुन्छ। मेरो मात्रै होइन, सबैको चोइसमा बालेन नै हुन्छ।
तपाईँहरूको छेउछाउमा सबै बालेन नै भनिरहेछन्।
बालेन नै, सबै हाम्रो टोलको पनि बालेन नै मान्नुहुन्छ, मतलब बालेनलाई नै प्रधानमन्त्री बनाउन चाहनुहुन्छ।
हस्, thank you, thank you बहिनी, thank you.
Welcome.
अर्को एकजना यहाँ बहिनी हुनुहुन्छ, मैले तपाईँलाई स्वागत गरेँ है त।
धन्यवाद।
तपाईँको घर चाहिँ कहाँ हो?
खनार 13 इटरी।
खनार 13, सुनसरी नै पर्यो है।
इटरी। अँ।
अनि यहाँ तपाईँ किन आउनुभएको यो?
घुम्नलाई धेरै भाइरल भएको हुँदा त्यही भएर घुम्न आएँ, हेर्न आएँ।
पहिला पनि तपाईँले यहाँ हिँड्नु भएको थियो होला, यस्तो भिड हुँदैन थियो होला, अहिले त धेरै भिड भइसक्यो।
हुँदैन थियो। अँ।
यो भिड चाहिँ कसरी भयो त एक्कासी? यो
खै त्यो त खासै मलाई पनि थाहा छैन।
त्यही टिकटकमा आएर भनिरहनु भएको छ हो।
अँ, टिकटकमा।
तपाईँलाई थाहा छ अहिले अब चुनाव आइरहेको छ, चारजना मान्छेको नाम बढी आएको छ। अब को प्रधानमन्त्री बन्ने? केपी शर्मा ओली, त्यस्तै गरी गगन कुमार थापा, अब हर्क साम्पाङ राई धरानका जो मेयर हुनुहुन्थ्यो योभन्दा अगाडि, अनि त्यस्तै गरी बालेन शाहको नाम आइरहेछ। अबको प्रधानमन्त्री चाहिँ को बनेको तपाईँ हेर्न चाहनुहुन्छ? अब भावी प्रधानमन्त्री
बालेन शाह नै नयाँ नयाँ युवा हो नि त।
बालेन शाह नै, उहाँलाई नै हेर्न चाहनुहुन्छ। अबको प्रधानमन्त्री चाहिँ बालेन शाह कस्तो गरी काम गर्छन् भनेर हेर्न मन छ।
अँ।
हुन्छ, धन्यवाद।
हुन्छ।
यहाँ अर्को एकजनासँग म कुराकानी गर्न गइरहेको छु। यहाँको परिचय दिनु त।
मेरो नाम दिकप राम हो, बिराटनगर 14 मोरङ।
घर कहाँ हो? तपाईँको मोरङ पर्यो। अनि यहाँ यो भिड कहिलेदेखि भएको यस्तो?
यो आज म फर्स्ट टाइम थाहा पनि थिएन यता यो भएको छ भनेर, अनि रिजर्भमा आएको हो। सिटी कुदाउँछु।
ए, यहाँ गिटी पुर्याउने काम गर्ने, ए सिटी चलाउने।
सिटीमा मान्छे ओसार हो।
ठिक छ। अब यहाँ त अब यस्तै छ, अब पहिला भिड थिएन, म पनि कुनै बेला अब यो झन् बढ्ने हो, तर यसलाई व्यवस्थापन गर्नुपर्छ, अब बिस्तारै
बिस्तारै बिस्तारै बढ्दै जान्छ विकास। विकास अझै झन् योभन्दा राम्रो हुनु पर्यो।
गर्नु पर्यो।
यहाँ
अनि के लाग्छ जस्तो अहिले चुनाव आउँदैछ होइन, अब चुनावमा अबको प्रधानमन्त्री बालेन शाहको नाम आइरहेछ, यहाँ टिकटक बनाइरहनु भएको छ यहाँ सिस्टरहरूले होइन, जस्तो बालेन शाहको नाम आइरहेछ, केपी शर्मा ओलीको नाम आइरहेछ, त्यस्तै गरी गगन कुमार थापाको नाम आइरहेछ, हर्क साम्पाङको नाम आइरहेछ। अबको प्रधानमन्त्री चाहिँ को बनोस् भन्ने लाग्छ?
ओली, केपी ओली।
किन कारण?
कारण त्यो आज होइन, एक जमानाको त्यो मान्छे देश चलाएको मान्छे हो, देश चलाएको कसै जान राजनीति खेल्ने मान्छे, उहाँ धेरै राम्रो छ, बुद्धिजीवी
अनि ओलीजी र बालेन शाहको परिरहेछ त अहिले।
परिरहेछ नि। त्यो ठाउँबाट ओली नै आउँछ, 100को 100%
तपाईँ पुरै ओलीको फ्यान, केपी ओलीको।
फ्यान। ओली नै आउँछ।
अनि अहिले त अब कि बार बालेन सरकार चलिरहेछ त,
त्यो चलिरहेछ नि, गोप्य छ मान्छेको मनमा ओली
ओलीलाई भोट हान्ने,
हान्ने नै ओली नै आउँछ। जति गरे पनि जति नचाह्यो भने पनि ओली नै आउँछ।
ओली प्रधानमन्त्री बन्छन् कन्फर्म।
बन्छन् कन्फर्म, 100को 100, 100को 100।
हस्, धन्यवाद। के छ यो भिड कहिलेदेखि भएको? तपाईँहरू त नजिकैको हुनुहुँदो रहेछ, कसरी यस्तो भिड भयो यहाँ?
होइन, यो त म 2-4 दिन भाइरल भएको, अनि त्यसपछि सुनेको, अनि त्यसपछि आयो। म ठेकदार पनि हो, यताको के अरे म ठेकापट्टा काम पनि गर्छु। अनि त्यसपछि यता घुम्दा घुम्दै यता आएको हो नि।
अनि अब चुनाव आइरहेछ, अबको प्रधानमन्त्री को बन्ने, तपाईँको यो फलानु प्रधानमन्त्री बनोस् भन्ने को लाग्छ तपाईँलाई?
मलाई लाग्छ कि के अरे बालेन त नै होस्, बालेन शाह नै होस्।
बालेन शाह नै हो अबको प्रधानमन्त्री, बालेन शाह बन्नुपर्छ, तपाईँको चाहना त्यो छ।
अँ अँ।
ओहो, अब म तपाईँसँग कुरा गर्छु ल, अलिकति यता आउनुहोस् त, यहाँको परिचय दिनु न
मेरो नाम भगवती कुमारी गच्छदार।
अलिकति यता। ग्रामथानसँगै होइन तपाईँहरू, श्रीमान श्रीमती? अनि के छ यो भिड कसरी थाहा पाउनु भएर यहाँ आउनुभयो?
यो म टिकटकबाट हेरेको कि, अनि मोबाइल हेर्दा टिकटकमा हेरेको, अनि म पनि बुढालाई भनेको जाउँ उतै हेर्न।
ए, उहाँलाई चाहिँ तपाईँले जाउँ भनेर ल्याएको यहाँ आज शनिबार।
आज शनिबार हो नि त, अनि मूर्ति सेलाउन आएको।
ए, त्यही त म पनि छक्क परेँ, यो त पहिला पहिला हामी हिँडेको बाटो, यस्तो भिड हुँदैन थियो, तर आज त उत्पात छ भिड।
थिएन। आज थियो। अनि
भनेपछि टिकटक हेरेर थाहा पाउनुभयो, अनि जाउँ जाउँ लाग्यो।
अनि लहर लाग्यो अनि आयो।
ठिक छ, अब प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ चुनाव
त त्यो बालेन शाह आउँछ नि त, यो पुल अब गएको छ नि त, त्यो बालेन शाह जितेपछि यो पुल बनाइदिन्छ कि?
बालेन शाहमा विश्वास, आशा, भरोसा छ।
छ नि त। यो तेरो के बालेन शाहले नदी लोलाको सबै क्लियर छ नि त खोलाको।
होइन भरोसा
जस्तो अब केपी ओलीको नाम आएको छ, गगन थापाको नाम आएको छ, हर्क साम्पाङ राई सुनसरीकै नाम आएको छ, बालेन शाहको नाम आएको छ।
छ, आउँछ।
पुरानो सरकार त सबै हेरिसक्यो, अब के गर्ने?
अब भनेपछि यति मध्येमा नयाँ हेर्नु पर्यो।
अब नयाँ नयाँ अब युवा हेर्नु पऱ्यो नि त।
ए हस्, धन्यवाद, हस्, thank you.
तब पुल बनाइदिन्छ।